Hello guys, welcome back to my new video. So guys, आजको भिडियोमा चाहिँ म जाँदैछु गाउँमा। अनि मेरो गाउँ चाहिँ कहाँ भनेर सोच्नु होला, ललितपुर जिल्लाको बागमती गाउँपालिका आस्राङ भन्ने ठाउँमा छ हैन। अनि आज चाहिँ म सोलो राइड गर्दैछु कान्ति लोकपथ हुँदै गाउँसम्म। अनि आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। बाँकी कुरा तपाईहरुले भिडियोमा देखिहाल्नुहुन्छ हैन। अहिले चाहिँ म फटाफट निस्किन्छु अनि तपाईहरुलाई मोटो भ्लगिङ सेटअपमा भेट्छु।
Bye bye. म फाइनली निस्केँ कोठाबाट। बाई। यो उकालो चढाउनु चाहिँ मलाई महाभारत पर्छ क्या, यहाँ दुई तिनचोटि लडिसकेँ। म चाहिँ गाउँ गएर फेरि फर्किनु पनि पर्छ है। अनि खासमा मम्मीको कामले गाउँ जान लागेको थिएँ, अनि त्यो काम सकेपछि आजै फर्किनु पर्ने हुन्छ। हिजो जानु पाएको भए अब साथीहरूसँग जानु पाइन्थ्यो। अनिल र रबिन हिजो गए रमाइलो गर्दै गर्दै, मलाई भिडियो पठाइरहेको थिएँ जलन गर्नलाई। दुईटा हरियो बस नछिरेर यहाँ रोएर बसेर चाहिँ। यो बसको पछाडि लाएर उम्लाइन जस्तो छ। यताबाट सर्टकट छ, यो सर्टकट हिँड्यो भने कसैले डिस्टर्ब पनि गर्दैन, आनन्द हुन्छ हैन। म चाहिँ चापागाउँ आइपुगेँ। अगाडि देख्न सक्नुहुन्छ पुरै पानी पर्ला जस्तो भइसक्यो। कति यसको? एउटा दिनु न। भतिजीले डोजर लिएर आइदिनु अङ्कल भनेर डिमान्ड गरेको थियो, पुरा त गरिदिनु पऱ्यो नि होइन। बर्बाद भयो गाइज, पानी पर्यो। यो बाटो चाहिँ धेरै जस्तो मैले कभर पनि गरिसकेँ, सायद यो बाटोमा भिडियो नबना भनेर होला मलाई पानी परेको पनि। ब्याड लकै ब्याड लक।
एकैछिनमा पानी परेर अब चाहिँ ठुलै आउँछ जस्तो लाग्यो होइन। अनि सबै क्यामेरा स्यामेरा निकालेर अब ऱ्याङ्कट ओढेँ, अलि माथि आएँ त पानी नै छैन क्या, सुक्खा छ बाटो। यो पानीले डिस्टर्ब गर्यो क्या, ऱ्याङ्कट पनि भिजायो, ब्यागमा राख्न पनि नमिल्ने।
म चाहिँ तिन पानी भन्ज्याङ आइपुगेँ। यहाँको मौसम चाहिँ एकदम चिसो, अनि हरेक 10-15 मिनटमा यहाँ मौसम चेन्ज भइरहेको छ क्या। ओहो हेत्तेरी।
ओइ कति हिलो बाटो रहेछ, ठ्याक सकेसम्म खुट्टा चाहिँ टेक्दिनँ म। Yes, mission successful.
Play your guitar, you show me your art. Let down our guards, think with our hearts. Stare at the stars, we were never apart. Drinking too
ल है गाइज, छपेली आइपुगेँ म चाहिँ।
when it's gone. Took you to prom, dance to
मेरो जहिले पनि बाइक स्टेसन चाहिँ यही हो। एकदम चिया बनाइदिनु न एउटा।
एउटा चिया बनाइदेऊ त।
कति भयो? चिया खाएपछि एकदम आनन्द आयो। अनि मेरो डेस्टिनेसन चाहिँ ठ्याक्कै यो यस्तो घुमेर अनि यो पछाडि जानुपर्छ कि। यहाँबाट पनि बाटो त छ, तर यो बर्खामा चल्दैन यो बाटो, धेरै हिँड्नुपर्छ, धेरै घुमाएर हुन्छ होइन। यो डाँडाको ठ्याक्क पछाडिपट्टि चाहिँ हाम्रो गाउँ छ, यस्तो घुमेर जानुपर्छ क्या। हिलो चाहिँ हिलो रहेछ यार लास्टै। ओए ओए खुट्टा टेक्नु, ओए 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 झन्डै खुट्टा टेक्नु पऱ्यो। कस्तो हिलो हो कि यो बालुवाको ग्याजिङ ग्याजिङ। आइट, तलतिर त एकदम डरलाग्दो हो, गहिरो। तलतिर चाहिँ एकदम डरलाग्दो भिड छ। हेत्तेरी, यो गाडीको पछाडि पछाडि जानुपर्ने हुन्छ। अब ओभरटेक गर्न सकिँदैन कि, बाटो नै खत्तम छ, ढुङ्गै ढुङ्गा। धन्यवाद दाजु। यस्तै क्युट छ क्या, एकदम दामी छ होइन। बवाल छ यार झर्ना चाहिँ। सो गाइज, अब यहाँबाट म फटाफट निस्किनु पर्ने हुन्छ है, फेरि मसँग टाइम पनि अलिक कम छ। गाइज यसो उसो गर्दा गर्दै पानी पर्न आँटिसकेछ। अब चाहिँ यो झर्नालाई बाई बाई भन्ने बेला आयो। ओहो दाइ बाटो राम्रो छ उता? ए हस् हस् हस्। ओए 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 कस्तो डर लाग्यो यार। यो ठाउँ चाहिँ कालचे है गाइज। तामाखानी गाइज। बगुवा चाहिँ यहाँबाट 3 किलोमिटर रहेछ। यहाँ एकछिन बसौँ। यहाँ माथि चढ्न मिल्छ भन्ने कुरो सुनेको थिएँ, त्यही पनि अनिलबाट। यहाँबाट चाहिँ बबाल भ्यू देखिन्छ अरे भन्ने कुरो सुनेको हो होइन। ओए ओए, सबसे डेन्जरस बाटो खानी खोला है गाइज। यहाँ तल पनि खेती हुन्छ, देख्न सक्नुहुन्छ।
पहाडको बिचबिचमा नि मान्छे बसिरहेछन् क्या। धेरै पछि गाउँ आएर होला यस्तो आनन्द भइरहेछ होइन। सबैतिर हरियाली, सबैतिर खोला नाला होइन, एकदम पिसफुल छ क्या हाम्रो गाउँ चाहिँ। अप्ठ्यारो चाहिँ अलि अप्ठ्यारो छ होइन, नत्र एकदम दामी पिसफुल छ ठाउँ चाहिँ। अनि यो बाटो चाहिँ एक महिना बन्द भएको थियो, सबै त्यो बनाउन लाग्दा माथिबाट नक्सै बिग्रेको थियो क्या। अनि तल तल वाल लगाएर अहिले चाहिँ जे होस् एडजस्ट गर्नलाई हुने बाटो बनाएको छ होइन। अब यहाँबाट पनि म निस्किन्छु छिटै। यो चप्पलले मलाई धेरै दुःख दियो गाइस होइन, यो चप्पल चाहिँ म जिन्दगी किन्दिनँ। किट्टो किट्टो हेट है मेरो भिडियोबाट। कहाँदेखि आउनुभएको? कता हेटौँडा जानु लाग्नु भएको? ए, म त यता आसराङ हो। म यो बगुवाबाट यता देब्रेतिर लाग्छु। जे होस्। हजुर, यता मेरो घर हो। हजुर, म नि काठमाडौँबाटै आएको हो।
मेन रोडबाट भयो त। अब गाडी नआउने भएर, बर्खा मासमा गाडी नआउने भएर चाहिँ यहाँ सबै झार उम्रेर जङ्गलमा परिणत भएको छ। वे वे यही हो हाम्रो घरमुनिको डेन्जर उकालो। वे वे ल कहाँ छ यार, वे खाल्डो रहेछ। गाइज मेरो घर चाहिँ त्यही हो होइन। वेट
गाइज अहिले
निस्किनु पर्ने हुन्छ घर गएर, अनि त्यहाँबाट चिया खाएर अनि म चाहिँ काठमाडौँको लागि निस्किन्छु। अनि साँझ पनि पर्न आँटिसक्यो। सो गाइज म चाहिँ हिँडेँ घरबाट, फेरि यस्तै बाटो तलसम्म, अनि तलदेखि चाहिँ सनाना पिच रोड छ होइन। राति भइसक्यो फर्किँदाखेरि चाहिँ, अनि भरे चाहिँ कतिखेर पुग्छु नि थाहा छैन, बाटो बिग्रियो होला सायद पानी परेर। अब घरमा तल आएर यहीँ नआउनु त के, बाइक भएर यहाँ पनि आएन भन्ने मान्छेले त्यस्तो भन्छन्, तर एक्ज्याक्ट कुरो चाहिँ के भन्दा घरमा आउन अलिक कठिनै छ क्या बर्खाको बेलामा। तलबाट आउनलाई हिँडेर आउन झन् टाइम लाग्छ, अनि राति बास बसिएन होइन।
गाइज म त फर्किँदैछु, आउँदा आउँदै रात पऱ्यो। काठमाडौँ चापागाउँ पनि आइपुगेको छैन होइन। अनि अहिले चाहिँ टिका भैरवनिर आइपुग्न आँटेँ। यो चाहिँ नाइट भ्यू हो गाइज होइन। ह्यान्डल कभर गर्दैछु, एउटा हातले चाहिँ भिडियो लिँदैछु। आज लास्टै दुःख भयो यार गाइज।
फाइनली गाइज म चाहिँ आइपुगेँ रुममा। बिहान 10 बजे हिँडेको होइन, बेलुका 10 बजिसक्यो, ठ्याक्कै 12 घन्टा लाग्यो क्या। I hope तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक गरिदिनु है, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। Thanks for watching, bye bye.